मंगलबार आएको बाढीले रसुवा जिल्लाको विभिन्न क्षेत्रका बस्तीसँगै केही भौतिक संरचनाहरू तहस नहस बनायो। सडकहरू अवरुद्ध हुँदा सम्पर्क विच्छेद भयो। कतिपय स्थानमा मानिसहरू विस्थापित बने। अझै पनि केही महिना मनसुन सक्रिय रहने प्रक्षेपण छ। रसुवामा बाढी के कारणले आएको भन्ने पुष्टि अहिलेसम्म हुन सकेको छैन। नेपाल र चीन बीच सूचना आदान प्रदान गर्ने संयन्त्र नहुँदा धेरै मानवीय क्षति हुन पुगेको जल तथा मौसम विभागको बाढी पूर्वानुमान महाशाखाको दावी छ। यस वर्ष विगतका वर्षमा भन्दा वर्षाको सम्भावना उच्च रहेको भन्दै सतर्कता अपनाउन विभागले आग्रह गरेको छ।
चीन र नेपालको बीचमा औपचारिक सूचना संयन्त्र हाम्रो छैन, कुनै सन्धि सम्झौताहरू पनि अहिलेसम्म छैनन्। त्यस कारणले गर्दाखेरि जति सूचनाहरू आएका छन् ती चीनको क्षेत्रबाट ती अनौपचारिक ढङ्गबाटै आउने हुन् र चीनको सम्बन्धित सरकारी निकायले हाम्रो सम्बन्धित सरकारी निकायलाई अहिलेसम्म पठाएको सूचना भनेको चाहिँ यो क्षेत्रबाट यो किसिमबाट बाढी सुरुवात भएको भनेर चाहिँ भनेको छैन।
यता सरकारले विपद व्यवस्थापनका लागि सम्पूर्ण तयारी गरिरहेको भाषण गरे पनि वास्तविकतामा त्यस्तो देखिँदैन। विपदको घटना भइसकेपछि बैठक बस्ने र योजना बनाउने पुरानै प्रणालीले नियमितता पाएको छ। विपदपछिको उद्धार कार्यमा पनि सरकारको गति निकै सुस्त देखिन्छ। प्रत्येक वर्ष विपदका घटनाले ठूलो धनजनको क्षति हुने गरेको भए पनि सरकार पूर्व तयारीमा जहिले चुक्ने गरेको विज्ञहरूको भनाइ छ।
हाम्रो विगतको अनुभव छ नि त, हाम्रो विगतको अनुभवको आधारमा चाहिँ कुन कुन क्षेत्रहरू बढी जोखिम छन् हैन, कुन कुन क्षेत्रहरू बढी जोखिम छ, त्यहाँ कस्ता कस्ता खालका चाहिँ प्रकोपहरू हुन सक्छ हैन। कति ठाउँमा तपाईँको बाढीको कुरा होला, काठमाडौँ भ्यालीमै पनि कति ठाउँमा पहिरोको कुरा हुनसक्छ हैन, कति ठाउँमा तपाईँको डुबानको कुरा हुनसक्छ। त्यो खालको चाहिँ पहिल्यै आकलन गर्नु पर्यो।
विपद व्यवस्थापनका लागि नीति, नियम र ऐन अनि योजना बनाइएका छन्, तर कार्यान्वयन तह कमजोर, खण्डीकृत तथ्याङ्क, स्रोतको न्यून उपलब्धता र प्रविधिको अभावले समस्यालाई अझ गम्भीर बनाइरहेको छ। विपद व्यवस्थापन उद्धारका लागि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको नेतृत्वमा कमान्ड पोस्ट तयार गरिएको छ। विपदका समयमा प्राधिकरणको योजना र तयारी के छ त?
देशैभरिको चाहिँ अवस्थालाई हेरेर यस वर्ष चाहिँ प्राधिकरणको नेतृत्वमा चाहिँ मनसुन पूर्व तयारी तथा प्रतिकार्य सम्बन्धी कमान्ड पोस्ट गठन भएको छ। त्यो कमान्ड पोस्टले अघि मैले भने जस्तो चाहिँ समन्वय, सहकार्य र समग्र व्यवस्थापनका विषयहरूमा चाहिँ काम गरिराखेको छ।
सरकारका जिम्मेवार निकायहरू विपद आएपछि मात्रै सक्रिय हुने, निरीक्षण गर्ने, तर कार्यान्वयनमा भने कमजोर हुने गरेकाले आलोचना चुलिँदै गएको छ। मनसुन अझै केही महिना सक्रिय रहने हुँदा बाढी र पहिरो लगायतका विपदको जोखिम कायमै छ। तसर्थ सम्बन्धित निकायले जोखिम क्षेत्रहरू पहिचान गरी पूर्व तयारी, राहत र उद्धारमा विशेष ध्यान दिन जरुरी भइसकेको छ। स्पेस 4K टेलिभिजनका लागि क्यामेरामा मनोज खड्काका साथ युवराज पङ्गालीको रिपोर्ट।